च्यानलमा फेरि पनि तपाईँहरूलाई स्वागत छ। सबैजनालाई सेवा नुङ अनि नमस्ते मेरो तर्फबाट। सन्चै हुनुहुन्छ अरे क्या। आज चाहिँ म तपाईँहरूलाई के स्पेसल ल्याएको छु भन्ने कुरा त तपाईँहरूले अलरेडी मेरो क्याप्सन र मेरो त्यो युट्युबको अगाडि आउने च्यानलमा हेरिसक्नु भएको छ होला, होइन? सो आज चाहिँ म तपाईँहरूलाई बनाउँदैछु फिस करी क्या। अनि फेरि सुन्नु न, अनि फेरि मेरो बुढालाई चाहिँ होइन, मैले माछा लिएर आऊ है बुढो, आज भ्लग बनाउँछु माछाको, पुरै अर्ग्यानिक तरिकाले भनेको होइन, यति धेरै सामान लिएर आउनु भएछ क्या। माछा लिएर आऊ भनेको के के लिएर आउनु भएछ। मेरो हस्बेन्ड यहाँ हुनुहुन्छ होइन, ए, नानी हल्लाउँदै हुनुहुन्छ, सुतिरहेको छ मेरो बेबी।
माछा ल्याऊ भनेर मात्रै हुन्छ, सबै सामान लिएर आइदिएको नि। र एकैचोटि बजार गएको बेला सबै किनेर आउनु परेन। अनि तिमी धेरै विक पनि छौ, अनि त्यही भएर फलफुलहरू पनि लिएर आइदियो।
के फलफुल ल्याइदिन्छु?
के के ल्याएको छु, के के ल्याएको छु, हेर न अब त्यहाँ गएर।
साथीहरू, मेरो नानीलाई चाहिँ होइन पुरै एलर्जी जस्तो टिक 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 आइरहेको छ क्या होइन। अनि त्यसपछि आइरहेको थियो नि त हिजो अस्तिदेखि नै। अनि म चाहिँ कस्तो टेन्सन लागिरहेको थियो, अनि डक्टरकोमा लिएर जान्छु भनेर हिजो लिएर गएको थिएँ, भरे प्रिडिक्सन नै हुनुहुन्न रहेछ क्या। अनि भोलि मात्रै आउनु भन्यो। अनि अर्को एउटा फिजिसियनले चाहिँ केही त्यस्तो आत्तिनु पर्दैन, भोलि देखाउँदा हुन्छ भनेर भन्यो। अनि त्यसपछि म चाहिँ आज लगेर देखाएको होइन, कस्तो रातभरि पनि अब टेन्सन लागिरहेको थियो कि भरे लास्टमा त घमौरो पो आइरहेको रहेछ क्या। घमौरो कसरी आउँछ जाडोमा? जाडोमा घमौरो आउँछ गाइस, म त अचम्म परेर आउँछु हौ। के के ल्याइदिनु भयो यहाँ मेरो बुढाले सामान हेरौँ है त। सबै अन्त तेल पोको पोको। ए, यो फ्रुट्सहरू ल्याइदिनु भएको सबै। स्ट्रबेरी, यो त झन् अमिलो हुन्छ क्या र, सानो सानो ल्याएछौ। अङ्गुर पनि ल्याइदिन्छ टाइम, धन्यवाद। मलाई यो ड्रागन फ्रुट नै मन पर्दैन क्या, यसको सेप हेरेर मलाई खानु मन लाग्दैन। यसको सेप नै हेर्नु न कस्तो छ क्या, मलाई कस्तो लाग्छ, अझै अजिब लाग्छ कि खानै मन लाग्दैन यो मलाई। Thank you. यो के अरे, यसलाई के भन्छ जान?
चुकन्दर।
ए, चुकन्दर।
त्यो तिम्रो रगत बढाउनको लागि हो।
त्यही हो साथीहरू, हेमोग्लोबिन कम छ अरे मेरो शरीरमा। हेर्दा मात्रै पतल पतल उफ्रेको देख्नुहुन्छ होला, तर के गर्नु, भित्रबाट कमजोर हुँदो रहेछ बेस भइसकेपछि। फिसै ल्याएन ए।
त्यसलाई त पङ्गास।
फेरि पङ्गास चाहिँ किन? मलाई त जलकपुर मात्रै मनपर्छ क्या।
जलकपुर छैन।
राम्रै लाग्दैन।
जलकपुर छैन, जलकपुर मिठो हुँदैन, बोसो हुन्छ धेरै।
अन्त मलाई बोसो बोसो भएको माछा मनपर्छ। सुँगुरको बोसो चाहिँ बोसो मन पर्दैन कि, तर
त्यो बैगुन चप खानलाई, सब्जी होइन नि फेरि।
रात परिसक्यो, कति थोक बनाउनु हौ जान। म त अन्त माछा मात्रै बनाएर देखाउँछु नयाँ साथीहरूलाई होइन। त्यो तपाईँहरूलाई थाहा छ माछा कसरी बनाउने? त्यो हुन्छ नि, नफ्राई नगरिकन यसरी बनाउने खालको माछा बनाउन आँटेको छु आज मैले अर्ग्यानिक तरिका। तर तिमीले मलाई लाग्छ धनियाँ ल्याएनौ कि अरे? धनियाँ बिना त फेरि माछा मिठो हुँदैन नि जान। यो अहिले एकछिनमा हालौँ है।
चोरेर। एउटा ट्रिक सिकाइदिउँ धनियाँ। छिमेकीको बारीबाट चोरेर लिएर आउने।
म त्यहाँबाट चोरेर मार्छ नि फेरि। ल गाइस, अब खाना बनाउनु सुरु गर्छु ल म। सो साथीहरू होइन, माछालाई चाहिँ मजाले धुनुपर्छ क्या। यसलाई चाहिँ मजाले धुनुपर्छ होइन, सफा बनाउनुपर्छ। सफा बनाइसकेपछि चाहिँ अनि मरमसला हालेर यसमा चाहिँ यो बनाउने हो क्या। मेरो बुढोलाई आउन हौ, मेरो भिडियो बनाइदेऊ भनेको कि मान्दै मानेन क्या। मान्दैन भन्दा पनि बिचरा नानी हेरिरहेछ कि, नानी हल्लाले उठ्दैछ, त्यही भएर त्यहाँ हल्लाउँदै बसिरहनु भएको छ नानीलाई। देख्नुभयो? त्यो चाहिँ मजाले पखाल्नु साथीहरू होइन, यसलाई चाहिँ मजाले म्यारिनेट गर्नुपर्छ क्या पहिला सुरुमा होइन। अनि यसको हुन्छ नि खोल, के भन्छ, पानीमा बसेको जस्तो रोग सोग यताउता घिनघान सबै जान्छ क्या, मजाले कागतीले गर्ने। अनि यसलाई चाहिँ मजाले चलाउनुपर्छ क्या। अनि आज यसलाई चाहिँ फ्राई नगर्ने हो क्या, हामीले यत्तिकै बोइल गरेर खाने हो। हुन त विदेशतिर यत्तिकै बोइल गरेर खान्छ कि, तर यहाँ नेपालमा चाहिँ यत्तिकै खायो भने घिन लाग्छ भनेर मान्छेहरूले कमेन्ट गरिरहेको हुन्छ कि, कुनै कुनै टिकटकरहरूले हालेको देखिरहेको हुन्छ कि टिकटकमा। अनि मान्छेहरूले चाहिँ नराम्रो नराम्रो कमेन्ट गर्छ क्या, कम्ता रिस उठ्दैन मलाई त यार। खाने नै त्यसरी बोइल। गाइज, बनाउँदा बनाउँदै लाइनै गयो क्या, कस्तो तनाव हो। म के भन्दै थिएँ भने नि, मान्छेहरू चाहिँ घिनाउँछ क्या होइन, अचम्म नि माछा यो त सी फुड हो नि त, खास गरी त्यो बोइलै गरेर खाने चिज हो होइन। अचम्म मान्छेहरू चाहिँ घिनाउँछ, नाटक गर्छन् क्या, नाटक।
काहीँ नभएको जात्रा हाँडी गाउँमा भन्छ नि, त्यस्तै हो साँच्ची नै। कस्तो लाइन गएको हो। अनि नेपालमा त लोड सेडिङ पनि फेरि ए त्यस्तो बिजोग हुन्छ नि। पहिला पहिला थाहा छ तपाईँहरूलाई साथीहरू, पहिला पहिला अब त्यस्तो बुढो त बुढेसकाल भनेर हामी त्यति बुढो त होइन होइन, तर हाम्रो पालोमादेखि नै हामी सानो सानो हुँदाखेरि स्कुल पढ्दाखेरिदेखि नै हाम्रोमा लोड सेडिङ हुन्थ्यो नि होइन। अनि ठ्याक्क कति बजी जान्थ्यो, बिहान जान्थ्यो होइन 6 बजे, अनि ठिक्क 10 बजी आउँछ भनेर भनेपछि चाहिँ हामी सबै पर्खिरहेको हुन्थ्यौँ क्या। अनि 10 बजी आउँदाखेरि चाहिँ पुरै गाउँ नै गरेर कराउँथ्यो क्या लाइन आउँदाखेरि, हो क्या होइन होइन, त्यस्तो हुन्थ्यो क्या। त्यस्तो समय पनि हामीले देखेको हो है। अनि त्यसपछि हामीले त्यो कुप्पीमा हुन्छ नि, कुप्पी बाल्नेवाला पनि देखेको, मट्टीतेल हालेर माथि टुक्क बल्छ होइन, त्यो समय पनि देखेको छौँ क्या, लाइन आयो त्यो समय पनि देखेको छौँ क्या हामीले साथीहरू। के गर्नु अब अहिले चेन्ज भयो होइन, जमाना अनुसार हामी पनि फरक चेन्ज हुनै पर्यो, के हो फेरि। अन्त अनि यसलाई म्यारिनेट गरेर मजाले छोप्ने हो। अनि छोपेपछि एकछिनमा हामी मसला बनाउने। अनि मलाई चाहिँ फेरि मसलाहरू नि मिक्सरमा भन्दाखेरि आफै पिन्ने, अर्ग्यानिक छ मसँग यो के भन्छ सिलौटा। अनि यसमा दामी पारेर गर्ने हो। सिटी लाग्न आँट्यो नि त। हजुर, हँ माछा नतार्ने त बेबी, किन
नतार्ने, नतार्ने पो माछा। ए, म तारेको माछा चाहिँ खान्छु भनेको,
तारेको माछा खानु हुँदैन बाबा, मोटो हुन्छ त्यसले।
एक्सट्रिमसम्म खान्छु क्या।
एक्सट्रिमसँग खाने, एउटा दुइटा बनाइदिनु ल नि त। मेरो बुढा चाहिँ एक्सट्रिमसँग सितन खाने अरे क्या, सितन। त साथीहरू होइन, अब म पकाउन पनि थाल्छु है। यसरी पहिला मसला पिन्नु पऱ्यो नि त। मेरो भात चाहिँ यहाँ रेडी भइसक्यो है। अनि यसमा चाहिँ होइन माछामा चाहिँ तोरी हाल्नै पर्छ है, तोरी हालेन भने त फेरि टेस्ट सबै जान्छ, मिठो हुन्छ क्या तोरी, तोरी हालेर पकाउनु पर्छ क्या। अनि यो मेरो जुन माछाको रेसिपी छ नि, यो चाहिँ मेरो ममले सिकाउनु भएको है। मेरो ममले यसरी नै पकाएर खुवाउनुहुन्थ्यो कि, अनि सानैदेखिको अनि यस्तै मिठो लाग्नु थाल्यो, खै के भएको। छेत्रीको छोरी भएर अन्त अनि यसरी माछा खाने, अनि घुँगी खाने, अनि त्यसपछि सुँगुरको मासु खाने सिकाउनु भएको छ मेरो ममले चाहिँ। त्यही भएर यस्तै यस्तै आउँछ हामीलाई त, कम्ता साह्रो पर्दैन हौ यो मसला पिन्नु त। ए बुढो, अब उसलाई फेरि केही अराइ नसक्नुहुन्छ है, फेरि काम त घरको मान्दै मान्नुहुन्न क्या, सक्दिनँ भन्छ। साथीहरू तपाईँहरू को को लोभी हुनुहुन्छ म जस्तै होइन? किन भन्नु न, म चाहिँ होइन यो बोतलमा तेल खनाइसकेपछि यो के भन्छ तेलको यो हुन्छ नि प्याकेट चाहिँ म 1 घन्टासम्म यतिकै राखिदिन्छु क्या, ताकि यहाँको थोपा थोपा पनि यो बोतलभित्र छिरोस् भनेर क्या। यतिसम्मको लोभी छु है म साथीहरू। अब माछा मात्रै के पकाऊँ होइन, अलिकति यो साग पनि पकाऊँ भनेर यसो केलाउनु पऱ्यो भनेको। राति हुँदी अलिअलि किरा खाए पनि केही फरक पर्दैन, राति हुँदी किरा खायो भने झन् आँखा देखिन्छ। अब एकछिन केलाउँछु। दुईजना त छौँ होइन, दुईजनालाई अलिकति साग पकायो भने पुगि नै हाल्छ पुग्नु त। मलाई चाहिँ होइन माछा मासु पकाउँदाखेरि चाहिँ यसो साग चाहिँ भएको राम्रो लाग्छ क्या, सागहरू चाहिँ हुनैपर्छ भनौँ न, राम्रो लाग्छ। के साह्रो बाढी लागेको, कसले सम्झिन्छ यार मलाई, त्यस्तो सम्झिने मान्छे त कोही पनि छैन त मेरो जिन्दगीमा, मलाई कोही सम्झिँदैन, त्यस्तो सम्झिने मान्छे त छैन अरे क्या। घरिघरि चाहिँ क्या मलाई कस्तो रिस उठ्छ भने नि, रिस उठ्छ भन्नाले पनि नि यत्रो मेहनतले गरेर म युट्युबमा भिडियो बनाउँछु होइन, अनि भ्युज पनि आउँदैन, अनि सब्सक्राइब पनि बढ्दैन होइन गाइज। मलाई यति धेरै रुनु मन लाग्छ नि साथीहरू, अब त म सक्दिनँ, बरु भ्युज पनि जाँदैन, सब्सक्राइब पनि बढ्दैन भन्छु कि, अनि त्यसपछि मनै मरेर आउँछ क्या, भिडियोजहरू बनाउनै मन लाग्दैन क्या फेरि। अनि यस्तो सम्झिन्छु मलाई धेरैजना नहेरे पनि जतिजनाले हेर्नुभएको छ नि 50-100 जनाले, त्यो चाहिँ मेरो मान्छेहरू चाहिँ इम्पोर्टेन्ट होला, मलाई हेर्नुभएको छ अनि उहाँहरूको लागि पनि बनाउँछु भनेर चाहिँ फेरि जागर चलाउँछ क्या। नभए त घरिघरि चाहिँ साह्रो रिस उठ्छ क्या, बनाउनै मन लाग्दैन। मैले चाहिँ कराई बचाइसकेको, सबैभन्दा सुरुमा चाहिँ म साग पकाउँछु त्यसमै, अनि त्यसपछि फेरि माछा तार्छु, माछा तारेपछि फेरि त्यसमा माछामा झोल पनि हाल्छु होइन। एउटै कराईमा गर्ने हो गाइस, दुई तिनवटा भाँडा म जुठो पारेर मोल्न सक्दिनँ म होइन। अनि त्यसपछि होइन मैले चाहिँ अहिलेसम्म होइन घरको भिडियोहरू त्यति बनाएको छुइनँ नि त, अस्ति नै भालेदेखिको लाइक घरको भिडियोजहरू त्यति हाल्दिनँ नि त। अनि सबैजनाले चाहिँ मलाई घरको पनि भिडियो हाल्नु न, घरको पनि भिडियो हेरौँ न भनेर कति धेरै मेसेजहरू गर्छन्, अनि चिनेकाहरूले पनि भन्नुहुन्छ क्या। अनि आज चाहिँ मैले फर्स्ट टाइम नै भनौँ यसरी घरमा भिडियो, घरभित्र भिडियो बनाउँछु, नभए कुदेको कुदेको मात्रै गर्छु कि। अनि कतिजनालाई चाहिँ अब हुन्छ नि मिसकन्सेप्सन भएछ कि यो चाहिँ घुमी मात्रै राख्छ भन्ने कुराहरू भएछ क्या चिनेकोहरूलाई। आफ्नो मान्छेहरू हुन्छ नि त, आफ्नो मान्छेहरू आमामामा आफ्नो मान्छेहरू भनिरहन सक्नुहुन्छ नि त साथीहरू। अनि त्यही भएर आज चाहिँ म घरमै काम गरेको बनाएको क्या, जिस्केको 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 भन्दा पनि सिरियसै हो। अनि अब म चाहिँ होइन अब अहिले चाहिँ म यहाँ किचनको, आज चाहिँ म किचनको भेराइटी बनाउँदैछु। अब एक दिन पछाडि चाहिँ म तपाईँहरूलाई फुल मेरो घरको भिडियो पनि बनाएर देखाउँछु है त। ल म चाहिँ यहाँ प्याजको पत्ता टिपेर आएको, अब टक्क बनाउने हो साग पहिला, अनि माछा तार्छु, अनि माछा बनाउँछु अनि खान्छु। ल एकछिन पर्खिनुहोस् है त।
कराई तातिसक्यो।
कराई तात्यो?
अनि
टेरिका गफ गर्ने चक्करमा पकाडिछ त।
ल ल फेरि यसले झार्दै।
गफ गर्ने चक्करमा मेरो कराई तातिसक्यो गाइस। आज होइन म नि होइन मलाई लाग्छ होइन यो नेपालको सबैभन्दा छिटो खाना पकाउने मान्छेमा च्यालेन्ज लियो भने म पकाउन सक्छु जस्तो लाग्छ क्या। दाल भात तरकारी छिटो पकाउँछु कि, तर आज भ्लग बनाउने चक्करमा के भइरहेछ भइरहेछ त अघिदेखिको एक घन्टादेखिको यस्तो दिमाग यता र उता गर्दा गर्दै दिमाग खराब भइरहेछ।
खोइ तार्ने भने सुरुमा
तार्ने त तार्ने नि बुढो, नाच न हौ।
के पाक्दैछ?
पाकिसक्यो त बेबी अब।
साग पाक्दैछ, माछा तार्दै हो मलाई।
नो
ल
अलिकति हाल्नुपर्छ क्या नुन।
बेबीलाई माया गरिदेऊ।
क्रिसु, हे हे,
थोरै हाल है, नुन टाउको नहोस्।
तपाईँले लसुन चाहिँ ल्याउनु भएन छ कि त्यहाँ दुईवटा मात्रै थियो नि त लसुन त, अनि लसुनै सकिरहेको छ।
अब ठिक छ।
मेरो छोरीले रुँदैछ, धुँदाखेरि रुको, हात धुँदाखेरि काँडा छिरो यहाँ ल्याइछ बेबीलाई। साना हेर्नु न कति खुसी हुन्छ मेरो छोरी। अम्मा आना आना,
हात दुख्छ पनि होला यसलाई, त्यस्तो पक्रिँदा बिचरा।
हे हे खुसी हुन्छ क्या। क्रिसु डार्लिङ यता हेरिस। होइन मेरो बच्चा, हाम्रो साग पाकिसक्यो काला साग पाकिसक्यो, हामी माछा फ्राई गर्ने है त। क्रिसु हाम्रो साग पाकिसक्यो। अब हेरिस त मेरो छोरीलाई पनि लास्टै भोक लागिसक्यो कि, अब उसलाई पनि अलिकति बुबु खुवाउनु पर्छ। बुबु खुवाइसकेपछि चाहिँ अनि जान पहिला खाना बनाइहालौँ अनि बुबु खुवाउने उसलाई कि के गरौँ
भइहाल्यो नि त, बुझ्नु पहिला खाना बिस्तारै खाना।
हो। ल ल ल नचलाउनु phone, no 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 Krishi no.
ल
नानी एउटै कुरा 50 चोटि भन्छ, तारिदिन्छु भनिरहेको छु, तारिदिन्छु भनिरहेको छु।
भइसक्यो, धेरै नबोल।
लु कतिवटा खान्छौ, कतिवटा तारिदिउँ?
दुईवटा तिनवटा तार न।
तिनवटा।
बा।
लु भएन अब खुसी ह्याप्पी। आमामामा अब दुइटा तारिदिँदैन भने झन्डै छाता बुझ्नु पऱ्यो होला होइन। क्रिसको लागि बनाइदिउ त। बुबु खाने कि नखाने छोरो तिमी? भोकले अहिलेसम्म रुँदै थियो कि उसको बाउलाई फर्की फर्की हेरेको हेरे छ क्या छोरो त। अब के गर्नु होइन, जहाँ अब नानी कहाँ भइसकेपछि जहाँ पनि बुबु खुवाउनु पर्छ क्या गाइज होइन। मलाई यति धेरै लाज लाग्छ नि होइन, मान्छे अब नानी भइहाल्यो भने कि मान्छेको अगाडि पनि अब खोलेर खुवाउनु रे क्या, फेरि अब कस्तो गिद्दी लाग्छ होइन नि। कहिले कता भिडभाडमा हुन्छ नि त, नानी रुखको रोकै हुन्छ नि त, फेरि आमाको जादु म्याजिक भनेकै यसमै हुन्छ नि त। अब यो दिएपछि मात्रै चुप्प लाग्छ होइन, अनि भिडमा चाहिँ ओभरै गाह्रो हुन्छ क्या साथीहरू। म त कस्तो हुन्छ, अप्ठ्यारो लाग्छ, लाज लाग्छ भगवान्, लाज पचारै भए पनि अब गर्नै पर्यो है, के गर्नु। अहिले खाएकै छैन, फेरि म जाउँ भित्र। प्याजहरूलाई मजाले होइन, प्याजलाई खऱ्याउने अनि बेसार हाल्छु म चाहिँ होइन। बाफले के हो, म त कुकिङ सोको सेफ हो कि क्या हो जस्तो लाग्यो मलाई त आज त, त्यस्तै पो भयो त। छोरी रुन थालिहाल्यो।
ला लडेछ नि त।
मसला हाल्ने हो, अनि यसलाई मजाले भुट्नुपर्छ क्या गाइस।
उहाँ हेर न, ममाको ब्लग हेर न।
मजाले भुट्ने, अनि त्यसपछि नमक। ए बुढो, के खाएको?
एक्सट्रिम।
एक्सट्रिम रे। अनि तिनवटा माछा अरे।
Experience drink.
मेरो बुढा चाहिँ होइन यति ज्ञानी हुनुहुन्छ नि होइन, उसले चाहिँ ड्रिङ्क पनि गर्दैन, स्मोक पनि गर्दैन है, यति ज्ञानी हुनुहुन्छ है। लकी मी अरे क्या। हुन त अब खाने मान्छे चाहिँ अनलकी भन्न खोजेको होइन नि फेरि साथीहरू, नेगेटिभ नसोच्नु होला होइन, तर मलाई चाहिँ सानैदेखिको खाएकोहरू मन पर्दैन थियो क्या भनौँ न। आफू पनि खाइँदैन है, अनि अरूले पनि खाएको मन पर्दैन क्या, मन पर्दैन त्यति। ए ठिक छ, अब यसलाई चाहिँ मसला चाहिँ मजाले पाक्नुपर्छ होइन। अनि त्यसपछि माछा अब यस्तो खालको माछाहरू बनाउनको लागि बोइल मात्रै गरेर माछा खाने, नतारिकन झोल हाल्ने खालको माछा खाने हो भने चाहिँ यसमा चाहिँ मजाले मसला पकाउने, अनि अगाडिदेखि नै माछालाई मेरिनेट गर्ने होइन।
नुन हाल्यौ?
अनि त्यसपछि होइन उमाल्दाखेरि चाहिँ धेरै बेर उमाल्नु पर्यो क्या, त्यो माछा हुन्छ नि काँचो हुन्छ नि त, तारेको हुँदैन, अनि त्यसलाई चाहिँ मजाले उमाल्नु पर्छ क्या, धेरै बेर उमाल्छ। अनि मजाले पाकिसकेपछि गम गम खाने हो क्या साथीहरू। त्यो हावाखेरि नपाकिकन ए त्यो झोला के भन्छ झोलमा हाल्ने अनि मात्रै खाने भने जस्तो चाहिँ नसोच्नु होइन। मजाले उमालिसकेपछि अभियसली जसरी भए पनि माछा पाक्नु न हो, तार्ने होस् कि या फेरि बोइल गरेर, अनि त्यही जसरी पनि पाक्ने त हो, अनि त्यसरी खाने हो क्या। ल हेर्नु त मेरो मसला क्या दामी भइसक्यो।
चल्दैन भयो है। अब
सो गाइज होइन यसरी माछा नतारेको माछालाई यसरी पानीमा हाल्ने मजाले, अनि यसलाई चाहिँ एकछिन उमाला दिइरहेको छु। मेरो छोरीलाई निन्द्रा पनि लागिसक्यो, अब सुत्नुपर्छ, उसलाई सुताउँछु, अनि त्यसपछि मजाले उम्लेछ एकछिन चाहिँ ल। अनि यसलाई चाहिँ मजाले छोप्नुपर्छ क्या, छोपेर अनि गर्ने हो। अब एकछिनलाई है त, पाकिसकेपछि हेराउँछु ल। साथीहरू माछा चाहिँ मजाले उम्लेछ कि होइन अघिदेखिको होइन, तर आज भिडियो बनाउने चक्करमा खै के बनायो बनायो, माछा त पहेँलो देख्छु त हौ। ठिकै होला, मिठै होला। खुर्सानी त हालेको थिएँ, मलाई लाग्छ के भन्छ तोरी अलिक बेसी भयो होला क्या, त्यस्तै लाग्यो। ठिकै छ, अब जे नि खाने, मजाले उम्लेछ उम्लिनु त। एकछिन 5 मिनट छोडिदिउँ न होइन, के भएको यो चाहिँ। अब मिठो भए पनि नभए पनि पेटमै गएर मिठो हुन्छ है। अब चाहिँ अब टक्क है उम्लिसक्यो, अब खाना पस्किन्छु। अनि ल है फाइनली पकाउँदा पकाउँदा खाना चाहिँ अघि पकाएको थिएँ कि डह्रो भइगएछ हौ होइन।
मलाई साग चाहिँ बेसी मनपर्छ माछाभन्दा पनि। मैले साग
झन् खानु न कस्तो भएछ, पहिला फिस चाहिँ खानु न माछा चाहिँ,
फिस होइन, पहिला सागबाट स्टार्ट गरेर ल।
साग त खानु न।
फर्स्ट बाइट ल। गुड।
हेर न ओभर एक्टिङका दोकान होइन, नाथे साग त जहिले पनि त्यस्तै त, अनि माछा चाहिँ खाऊ न त भनेको।
होइन होइन, दामी छ। त्यो त माछा ट्राई गर्दैछु। रेडी है। एउटा माछा पनि हालेर राखौँ न त थोरै। ल, फर्स्ट बाइट है।
मेरो बुढालाई चाहिँ खास गरी धेरै माछा चाहिँ मन पर्दैन कि, आज म खान्छु भन्ने कुराले मात्रै ल्याइदिनु भएको।
ल, हामी त पोर्क लभर हो होइन, तर फर्स्ट बाइट है।
तपाईँलाई पनि त भात मारा कम्पिटिसनहरू चाहिँ के पो अरे, त्यसमा लगाउनुपर्छ क्या हो। मिठो छ?
बवाल छ, बवाल।
धनियाँ ल्याउनु भएन।
ठिक छ, ठिक छ, सुरु गर।
सो गाइज होइन अघिदेखिको मेहनतले चाहिँ बल्ल बल्ल, तर तपाईँहरू पनि ट्राई गर्नु कि लास्टै मिठो हुन्छ अनि हेल्दी पनि है। मेन कुरा त एकदमै हेल्दी पनि हो यो।
मिठो पनि भएछ।
फ्राई गरेर खानु भन्दाखेरि बोइल गरेर खानु राम्रो हो नि त। अलिकति मसला त हाल्नै पर्छ किनभने अब नेपाली नै हो, अलिकति चटपट त हुनु परि नै हाल्यो होइन। मिठो हुन्छ ल। सो गाइज, अब हामी चाहिँ मजाले खानु पऱ्यो होइन। मेरो बेबी पनि अब अहिले मजाले खेलिरहेको छ कि टिभी हेर्दैछ, अहिले रुन थाल्छ। सो गम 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 खाएर म अब सुतिहाल्ने, बेबीले पनि सुताइहाल्यो। So thank you for watching guys. हाम्रो भिडियोहरूलाई माया गरिरहनु भएको, जसले हेर्नु भएको छ, सबैजनाको लागि धेरै माया। अनि don't forget to like, comment, share अनि सब्सक्राइब गर्न नबिर्सिनु होला। मेरो च्यानललाई प्लिज सबैजनाले सब्सक्राइब गरिदिनु होला। Thank you so much guys.